ए हुँदैन, मैसै ल खाउ त आज।
के गरिन लाग्यो नि आज बिगार्दैन आज साह्रै साह्रै।
मै हुँदैन आज।
त्यो कोपलिया त मुन्टो किन हल्लाउँछ है? सिधा नक्ने मुन्टो। छोरी पर मदानी हल्लाइ नसक्ने। म कहाँबाट छिटो अरिन खाना खान्दिनँ होला यिनीहरूको भन त তুমি।
ए म अहिले
ए झोका आइकन देख ढोकापट्टि बाल्दिन आँटेछ।
नकर काम अदिरहेको।
Hi everyone, good morning, नमस्ते, welcome back to my new video. हजुर सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू आरामै मस्त व्यस्त हुनुहुन्छ भन्ने पूर्ण आशाका साथ मैले भिडियो स्टार्ट गरेको छु। साथीहरू, म छु साथीहरू मेरो जन्मभूमिमा एकदमै रमाइलो इन्जोय गरिरहेको छु। हाम्रो शुभ कार्यहरू पनि सम्पन्न भइसक्यो र आएको गेस्टहरू पाहुनाहरू पनि क्रमशः गइसक्नु भएको छ। अनि हामी अब घरमा करिब करिब थोरै जना बाँकी छौँ। म खाना बनाउने प्लानमा छु होइन, अनि अब महीहरू बनाउँछु। म के के गर्छु, आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। हजुरहरूले फुल भिडियो हेर्नुहोला है। मेरो गाउँले परिवेशको भिडियोहरू एकदमै रमाइलो भिडियोहरू आइरहेको छ, हजुरहरूले हेर्नुहोला। अघिल्लो भिडियोहरू पनि हेर्नुहोला, अब पछिल्लो आउने भिडियो पनि हेर्नुहोला, एकदमै रमाइलो छ साथीहरू। अब म उठ्छु, तयारी हुन्छु अनि म अब काम गर्छु है त। करिब 10 वर्षपछि साथीहरू म मही बनाइरहेको छु है। यो महीबाट म आज घिउ निकाल्न सक्छु सक्दैन त्यो मलाई थाहा छैन, तर म प्रयास जारी राख्नेछु।
त्यो कोपलिया त मुन्टो किन हल्लाउँछ है? सिधा नक्ने मुन्टो।
नाच्न नजान्ने आँगन टेढो भने जस्तै साथीहरू, मलाई यो मही बनाउन एकदमै गाह्रो भइरहेको थियो। म मम्मीलाई के दोष दिइरहेको छु है, के गर्नु गाह्रो छ।
ए हुँदैन, मैसै ल खाउ त आज।
के गरिन लाग्यो नि आज बिगार्दैन आज साह्रै साह्रै।
मै हुँदैन आज। उही आउँदैन के भयो?
पानी बढी परेको हो।
पानी बढी पऱ्यो ठहरे तपाईँहरूको आवाजबाट।
उही आउँदैन त।
नत्र यो बेला होइजान्थ्यो त, होइजान्थ्यो बड्डाउ छोरी घरिन लागेर केहरू
त्यस्तै खानुपर्ने भयो अब।
आज
अँ, मेरो घिउ खान पाइजान्छ।
घिउ अरू मही नज छानाकै खाइदिनु पऱ्यो।
अँ, त्यही घिउका लागि यता खन्न खाइदिनुहुन्छ।
खाने खाने।
खानेलाई मही खान पर्ने भनेर।
यो भएन, यो पारेको अलि ढङ्गको भएन।
ढङ्गको भएन भने पार्नु पर्ने घरा घर पाइकन। बाहिर नहन्नेलाई ठालु बनाएन रे भन्ने, दल्ने बेला मान्छे दलिरहने।
मेरो हात लगाएर बिग्रियो।
कहाँबाट हुन्छ अनि छिटो खाने बेला छिटो पकाइन त अहिले अरिन त भनिदिने। छोरीकन छुट्टै आपत्ति हुने, बाकन आपत्ति हुने, मेरो लिल्ला बिल्ला हुने, जस पनि छैन रस पनि छैन, के गर्ने?
छ छ।
खाना ढिलो पकाइ अरे, यो बेला घरै झाडी छ अरे नि उनीहरू, बाहिर चाहिँ हन्डी छ अरे।
मै पनि।
अझ कहाँ जानु पर्यो अझ?
जानु पऱ्यो पर कहीँ भैँसाको घाँस हाल्न।
बा भैँसाकन घाँस हाल्न पाइदिने, छोरी पर मदानी हल्लाइ नसक्ने। म कहाँबाट छिटो अरिन खाना खान्दिनँ होला यिनीहरूको भन त তুমি।
ए म अहिले
ए झोका आइकन देख ढोकापट्टि बाल्दिन आँटेछ।
नकर काम अदिरहेको।
ढोका पनि बुढी फाल्दिन आँटेछ।
काम जे पनि गर्न गाह्रो छ। मै कति मिठो हुन्छ र दिदी लाउनु। मै बनाउँदा।
खाने बेला मैका बटुकाका बटुका खान्छन्, अन्यले हेर यो कस्तो राखा राख। अब सुकेर पनि चुटिएदी अब। कसरी बनाएँ हेर, यति छोरी, यो यति मोटी, यति छोरी केरी बनाएँ होला मैले, एकाजना नरिकन सुकेर चुटिन बनाएको छोरी होले त लु। इन्दरी जन्मियोले त कसरी रुने चाहिँ झुङ्गा लाउन हाले बेला।
अहिले पनि रुनै छु म, यहाँ दुःख भयो भने।
किन रुने नै त, काम गर्ने मान्छे रुनु पर्छ नि त, भित्र हेरे है।
भयो?
भयो कि होइन?
हुँदैछ अझै। कति ढिलो भएछ?
पानी भरिहाल्यो जस्तै। यस्तो भित्र घिउ बन्यो भने चाहिँ अनि
यो भिडियोमा घिउ देखायो भने फेरि घिउ माग्ने र म हाल्दैन भिडियो।
को माग्ने?
जो पनि माग्छन्। फाइनली साथीहरू, दुई आमा छोरी लगाएर 2 घन्टा लगाएर आज मही बिग्रेर यति हामीले घिउ निकाल्यौँ। धन्य।